हामीले सस्टेनेबल डेभलपमेन्ट गोल त भनेका छौँ, तर सस्टेनेबल डेभलपमेन्ट गोल चाहिँ कसरी हासिल हुन सक्छ भन्दा हामी 20% भन्दा बढी जनसङ्ख्या अहिले निरपेक्ष गरिबीको रेखामुनि छ। निरपेक्ष गरिबीको रेखामुनिबाट जनतालाई माथि उठाउन सकेनौँ भने यी गोलहरू पुरा हुन सक्दैन। 20% भन्दा बढी निरपेक्ष गरिबीको रेखामुनि जनता छन् भने 20% भन्दा बढी बालबालिका भोक भोकै छन्, तडपिएका छन्, रोएका छन्, स्कुल जान पाएका छैनन्, ड्रप आउट गर्नु परेको छ, स्वास्थ्य उपचार पाएका छैनन्, पाउनुपर्ने स्नेह, माया, सुविधा, उनीहरूले पाउनुपर्ने न्युट्रिसियस फुड यो केही पनि पाएका छैनन्। त्यो नपाइकन उनीहरूको उन्नति कसरी हुन्छ? त्यसकारण हामीले ठोस रूपमा 10 देखि 20 वर्षसम्म, अहिलेको आर्थिक अवस्था हेर्दा 10 वर्षमा सकिन्छ कि सकिँदैन अलिक दोधार जस्तो हुन खोज्छ, तर साधारणतया वर्षको 2% दरले गरिबी न्यूनीकरण गर्ने यो उद्देश्यका साथ हामी अगाडि बढेनौँ भने 10 वर्षमा पनि गर्न सकिँदैन गरिबी निवारण। गरिबी निवारण भएन भने गरिबीमा के उन्नति गर्न सकिन्छ, के प्रगति गर्न सकिन्छ? त्यसकारण गरिबी निवारण एउटा महत्त्वपूर्ण हाम्रो एजेन्डा रहेको छ। गरिबी निवारण, जहाँ हाम्रा बालबालिकाले, हाम्रा किशोर किशोरीहरूले, हाम्रा युवाहरूले आफ्नो क्षमताको विकास गर्न र त्यसको सही ढङ्गले प्रयोग गर्न सक्दछन्। क्षमताको विकास र त्यसको सही ढङ्गले प्रयोग गर्नका लागि पोभर्टी एलिभिएसन पूर्व शर्त हो। तसर्थ यतापट्टि हामीले ध्यान दिएका छौँ, ध्यान दिनुपर्छ। अर्को कुरा, हामी फ्युचर समिट गर्दैछौँ भने हाम्रो फ्युचर, मानव जातिको फ्युचर, हाम्रो फ्युचर जेनेरेसनको सुरक्षा, सुख कसरी प्राप्त हुन्छ त्यस कुरामा हामीले ध्यान दिने हो भने पहिलो त वातावरणीय सुरक्षा महत्त्वपूर्ण कुरा हुन्छ। पृथ्वी नै रहेन भने, वातावरण बिग्रिँदै गयो र पृथ्वी बाँच्न लायकै भएन भने, त्यसकारण हामीले पृथ्वीलाई बाँच्न लायकको यो सुन्दर धरतीलाई यस्तै सुन्दर, यस्तै उर्वर र अत्यन्त स्वस्थ बाँच्न सकिने धरतीको रूपमा निरन्तरता दिनुपर्दछ। अहिले बिग्रिएको स्थितिलाई रिभाइभ गर्नुपर्दछ। यस कुरामा एउटा ध्यान दिनुपर्दछ वातावरणीय प्रश्नमा। अर्को हामीले ध्यान दिनुपर्ने कुरा के छ भने हामी हिमाली देश हौँ र हिमालको महत्त्व वातावरणीय प्रश्नमा असाधारण छ। यो कुरा हामीले दुनियाँलाई बताउनु छ। वातावरण भनेको कि हिमालबाट कि समुद्रबाट वातावरणको निर्माण हुन्छ। एउटा सर्कल छ, बाष्पीकरण भएर समुद्रबाट पानी आउँछ, पहाडमा गएर ठोकिन्छ, हिमालमा गएर ठोकिन्छ, हिउँ भएर बस्छ, चिसो भएर त्यहाँ पानी पर्छ, हिउँ भएर पहाडमाथि बस्छ, अनि बिस्तारै त्यसले त्यो हिउँ पग्लिएर अथवा चट्टानमा बसेर त्यो तप तप चुहुँदै त्यसले मुहानहरू सिर्जना गर्छ र यसरी रिचार्ज सिस्टमलाई त्यसले बनाएको हुन्छ। त्यसकारण माउन्टेन्स, हिमालहरू, रक्स, यिनीहरूको असाधारण महत्त्व छ वातावरणको प्रश्नमा, इकोसिस्टमको महत्त्व छ। त्यसकारण हामीले यी चिजहरूलाई बताउनु पर्नेछ दुनियाँलाई। अर्कोतिर यदि हामीले फुड सेक्युरिटी, फुड सोभरेन्टी यी चिजहरूमा ध्यान दिन सकेनौँ, आवश्यक मात्रामा खानेकुराहरूको उत्पादन गर्न सकेनौँ भने डरलाग्दो स्थिति पैदा हुन सक्छ। हाम्रो देशको सन्दर्भमा भन्ने हो भने हाम्रो देश जस्तो उर्वर देश, यस्तो प्रकृति भएको देश, आज कतिपय खेतबारीहरू बाँझा हुने, कतिपय ठाउँमा उत्पादन उत्पादकत्व वृद्धि नभएर कम उत्पादकत्वको कारणले या कतिपय बाँझै भएर या कतिपय ठाउँमा इरिगेसन र अन्य प्रविधिहरू प्रडक्सनका लागि प्रविधि पुर्याउन नसकेर त्यस्ता ठाउँहरू अलिक अनुर्वर भएर बसिराखेका छन्।
प्रविधिको प्रयोग हुन सकेका छैन। यस्ता कुराहरूलाई हामीले ध्यान दिनुपर्नेछ। अर्को कुरा र फुड सेक्युरिटी, पहिले त बाँच्ने स्थिति त हुनु पर्यो मान्छेले। निरपेक्ष गरिबीको रेखा मुनि भनेको मान्छे बाँच्न सक्ने, पुग्ने गरी खाना पाउने, सन्तुलित आहार होइन पेटभरि खाना नपाउने, दुई छाक खाना नपाउने अवस्था छ। ब्यालेन्स डाइटको कुरा त टाढै भयो। त्यसकारण यस स्थितिलाई अन्त्य गर्ने यी कुराहरूमा हामीले ध्यान दिनुपर्नेछ। र बालबालिकाको स्याहार सम्भार, अहिले यहाँहरूले याद गर्नुभयो होला, बालबालिका सडकमा हुनु हुँदैन, खाते भएर रहनु हुँदैन भनेर पहिले पनि मैले क्याम्पेन चलाएको थिएँ। सरकारमा आउने बित्तिकै मैले पहिलो दिन नै पहिलो क्याबिनेटबाट घोषणा गरेको छु कि एक वर्षभित्र हामी सडक बालबालिकाको स्थितिलाई अन्त्य गर्छौँ। हाम्रा छोराछोरी, हाम्रा बच्चा बच्चीहरू अभिभावक विहीन भएर सडकमा अलपत्र पर्न मिल्दैन। सरकारले त्यसको जिम्मा लिनुपर्छ। त्यसकारण सरकारले त्यसको जिम्मा लिन्छ र बालबालिकालाई सडकमा अलपत्र भएर हामी हेर्न भएको हामी हेर्न सक्दैनौँ। त्यसकारण तिनीहरूको रेखदेख, तिनीहरूलाई सन्तुलित आहार दिने, तिनीहरूको स्याहार सम्भार गर्ने, तिनीहरूलाई स्नेह दिने, तिनीहरूको उन्नति प्रगतिका लागि उचित शिक्षा, उचित स्वास्थ्यको प्रबन्ध गर्ने र अन्य अवसरहरू उनीहरूलाई उपलब्ध गराउने, विकासका अवसरहरू, शारीरिक मानसिक विकासका अवसरहरू उपलब्ध गराउने र उनीहरूलाई सक्षम नागरिक बनाउने, त्यो कुरामा हामी ध्यान दिन्छौँ। युवाहरूसँग मुख्य समस्या के छ भन्दा आम्दानी छैन। समस्या त्यही हो। आम्दानी कहाँबाट आउँछ? आम्दानी त आम्दानीको स्रोत हुनु पर्यो, जब हुनु पर्यो। त्यसकारण हामी जबको कुरा गर्छौँ। जब भनेर कहाँ पाइन्छ त जब भन्दा इन्डस्ट्रीमा जब खोजेर कति 2-4 हजार मान्छेलाई इन्डस्ट्रीले जब देला। सरकारले जब कहिले सचिव रिटायर होला र अर्को एउटा ठाउँ खाली होला, त्यो त सर्दै जाने हो। कति ठाउँ खाली हुन्छ? 2-3 लाख कर्मचारी होलान्, 4 लाख कर्मचारी होलान् सेना प्रहरी गर्दाखेरि। अनि हामी वर्षमा 4.5-5 लाख थप रोजगारीका आवश्यकतामा पुग्छौँ। वर्षमा 4.5-5 लाख रोजगारीका अवसर चाहिन्छ हामीलाई। रोजगारीका अवसर उपलब्ध हुनुपर्छ। त्यति मान्छे रोजगारीको क्षेत्रमा बजारमा आइपुग्छ। तर हामीले चाहिँ त्यति सिर्जना गर्न सकेका हुँदैनौँ। 50,000 पनि सिर्जना गर्न सक्दैनौँ भने 5 लाख चाहिएको छ भने 50,000 मात्रै सिर्जना गर्न सक्यो भने 4.5 लाख त बाँकी नै रहन्छ। त्यसकारण यस स्थितिबाट हामी अगाडि जान सक्दैनौँ र उनीहरूको आम्दानीको स्रोत हुँदैन। त्यसकारण युवाहरूलाई उद्यमशीलतामा, एन्टरप्रेनरसिपमा विकास गर्नुपर्ने जरुरी छ। त्यसका निम्ति सरकारले अलिक सोच्दैछ कि कसरी उद्यमशीलताको विकास गर्ने। एकजना युवाले, दुईजना युवाले मिलेर एन्टरप्रेनरसिप सुरु गर्यो भने, उद्यमशीलता सुरु गर्यो भने 4-5 जनालाई सानो उद्यम सुरु गरे पनि 4-5 जना 5-7 जनालाई जब दिन सक्छ। त्यो स्थिति बढ्दै जान सक्छ। त्यसकारण साना साना स्टार्टअप, साना साना एन्टरप्रेनरसिप जसले जब अपर्च्युनिटी क्रिएट गर्दछ व्यापक रूपमा, र त्यसबाट हामी धेरै मात्रामा एक त विकासको एउटा लहर ल्याउन सक्दछौँ, विकास सम्बन्धी कन्सेप्ट ल्याउन सक्दछौँ, विकास सम्बन्धी इनोभेसन, भिजन, ती कुराहरू विकास सम्बन्धी ल्याउन सक्दछौँ। त्यसकारण म हाम्रा युवा भाइ बहिनीहरूलाई भन्न चाहन्छु, हामीले जबभन्दा एन्टरप्रेनरसिप, जबभन्दा उद्यमशीलतातर्फ लाग्ने आजको समयको माग हो। नत्र भने हामीले जब मात्रै खोजेर त्यो जबमा त्यति भरपर्दो स्थिति हुँदैन। अहिले देशमा कति अलिक समस्या भएर पनि हो, अलिअलि समस्या नभएर पनि बाहिर जाने लहरले पनि होला, रहरले पनि होला, ठुलो सङ्ख्यामा युवाहरू बाहिर गइरहेका छन्। यस कुरालाई रोकेन भने अहिले नेपालको जनसङ्ख्या बाहिर गएका समेत जोड्दाखेरि पनि नेपालको जनसङ्ख्या वृद्धि दर कम हुँदैछ र अब 50 वर्ष धेरै ढिलोमा पनि 50 वर्षपछि ज्येष्ठ नागरिकहरूको देश हुने खतरा बढ्दैछ। त्यसकारण म त अब गीत गाउँछन् 40 कटेसी रमाउला भनेर, उमेर साइन्ज्याल विदेशतिर गइराखेका हुन्छन्। त्यसो भएपछि जनसङ्ख्या झन् घट्ने भयो। फ्युचर जेनेरेसनको कुरा गर्ने अनि फ्युचरबारे, फ्युचर भने पैसा हो, पैसाले फ्युचर हुन्छ। फ्युचरका लागि त बालबच्चा चाहियो होला नि, कसरी फ्युचर हुन्छ? विदाउट चिल्ड्रेन कसरी फ्युचर हुन्छ? त्यसकारण फ्युचर बनाउनका लागि हामीले बहकिनु छैन, यथार्थ दृष्टिकोण हाम्रो हुनुपर्दछ, बहकिनु छैन। र नबहकिकन हाम्रो देशको आवश्यकता, हाम्रो जनसङ्ख्याको निरन्तरताको आवश्यकता, डेमोग्राफिक डिसअर्डर भयो भने भोलि गएर ज्येष्ठ नागरिकहरूको देश हुने खतरा हुन्छ। एकजना मान्छेले कतिजना पाल्ने भन्दा हजुरबा हजुरआमा, बा आमा पाल्ने, अनि बच्चा बच्ची छ भने त्यसलाई पनि पाल्ने, कमाउने को हुन्छ भन्दाखेरि दुईजना हुन्छ, पाल्नुपर्ने कति हुन्छ? 8जना 6जना हुन्छ। अनि दुईजनाको कमाइले पाल्ने कसरी भन्ने समस्या हुन्छ। एकातिर रोजगारीकै समस्या छ, इन्कमकै समस्या छ, पाल्ने कसरी भन्ने समस्या त छँदैछ। त्यसकारण एकातिर हामीले उद्यमशीलताको विकास गर्नु पर्यो, बी इनोभेटिभ। एउटा अहिले नेपालमा के नवप्रवर्तन कि के भन्ने शब्द चलाएको छ, तपाईँहरूले पनि कति बुझ्नुहुन्छ कति बुझ्नुहुन्न। नवप्रवर्तन, इनोभेसन भनेको बुझ्नुहुन्छ, इनोभेटिभ भनेको बुझ्नुहुन्छ। इनोभेटिभ हुनुहोस्, यसलाई अङ्ग्रेजी नै शब्द चलाए पनि हुन्छ, केही फरक पर्दैन। कुनै भाषा अर्को भाषाको शब्दलाई आफ्नै बनाउन सक्छ भने त्यो भाषा जीवित रहन्छ, विस्तार गर्छ, फैलिन्छ। संकीर्ण छ, अरूको शब्द लिनै मान्दैन भने त्यो भाषा साँगुरिँदै जान्छ, खुम्चिँदै जान्छ। त्यसकारण शब्दसँग पनि धेरै डराउनु हुँदैन। भर्सक आफ्ना शब्द त प्रयोग गरौँ, छन् भने शब्द प्रयोग गरौँ, छैनन् भने कतिवटा शब्दहरू हुँदैनन्। अङ्ग्रेजीमा पनि कतिवटा शब्द छैनन्। मैले जिम्मेवार भन्ने शब्दको खास अर्थ अङ्ग्रेजीमा भेटाएको छैन। रेस्पोन्सिबल भनेको जिम्मेवार होइन, रेस्पोन्सिबल भनेको उत्तरदायी हो, एकाउन्टेबल भनेको पनि उत्तरदायी हो। जिम्मेवार भनेको आमाले बच्चालाई दुध खुवाउँछ, त्यो आमाको जिम्मेवारी हो। त्यो जिम्मा आमाले बच्चालाई माया गर्छ, खाना खुवाउँछ, हुर्काउँछ, त्यो जिम्मेवारी हो। त्यो जिम्मेवारी, त्यो जिम्मेवारपन भनेको रेस्पोन्सिबिलिटी होइन। कसलाई रेस्पोन्स गर्नु छ? Will ask. त्यसकारण कतिवटा शब्दहरू यस्तो हुन्छ, जस्तो हामीले भन्ने गरेका छौँ समृद्ध नेपाल सुखी नेपाली, समृद्ध नेपाल सुखी नेपाली बनाउनु त यस्तो विचार गोष्ठीहरू आदि हुनैपर्छ, तर समृद्ध नेपाल सुखी नेपाली भनेका छौँ। सुख भन्ने कुराको सायद अङ्ग्रेजी शब्द छैन, सुखको अङ्ग्रेजी शब्द छैन, हुन पनि सक्छ, मलाई थाहा नभएको होला, तर मैले पाएसम्म अङ्ग्रेजीमा सुख छैन, खुसी छ, ह्याप्पिनेस छ। ह्याप्पिनेस भनेको टेम्परेरी हो, इस्यु वाइज हो, र त्यो एउटा समय अवधिका लागि हो। साना कुरामा खुसी भनेको चाहिँ साना साना कुरामा हुन्छ। तपाईँलाई भेटेर म अत्यन्त खुसी छु, यहाँ आउन पाएर, यहाँ यस कार्यक्रममा सहभागी हुन पाएर तपाईँहरूसँग भेटेर म अत्यन्त खुसी छु। तर यसले के मलाई सुख दिन्छ? सधैँका लागि सुख दिन्छ? सधैँका लागि सुख दिन्छ भन्न सकिँदैन। त्यसकारण यो क्षणिक कुरा हो, एकछिनका लागि हो। It's my pleasure to see you, of course. तर यो प्लेजर भनेको चाहिँ एकछिनको हो, यो चाहिँ सुख होइन। सुख भनेको स्थायी हुन्छ, व्यापक हुन्छ। सुखमा के के हुन्छ? समृद्धि भएको हुनुपर्छ, आवश्यकता पुरा, जैविक र मानवीय आवश्यकताहरूको, जायज आवश्यकताहरूको सहज परिपूर्ति भएको हुनुपर्छ, तब मान्छे सुखी हुन्छ। अधिकार प्राप्त हुनुपर्दछ, समानता भएको हुनुपर्दछ, सामाजिक न्याय र समानता भएको हुनुपर्दछ, जो तपाईँहरूले आफ्नो प्रतिवेदनमा उल्लेख गर्नुभएको छ। हो, त्यहाँबाट सुख हुन्छ। असमानता, विभेद जस्ता कुराहरू हुँदैन, त्यहाँबाट सुख प्राप्त हुन्छ। र समृद्धि त चाहियो नै, तर सम्पत्ति मात्रै भएर अर्काले के गर्छ, मार्ला कि कुट्ला कि काट्ला कि के गर्ला कि लुट्ला कि भन्ने डर छ भने, असुरक्षाको फिलिङ छ भने सुख प्राप्त हुँदैन। त्यसकारण सुखी हुनका लागि सुरक्षित वातावरण हुनुपर्दछ, भयमुक्त वातावरण हुनुपर्दछ। सुखी हुनका लागि सम्मानजनक जिन्दगी जिउन पाउनुपर्दछ, डिग्निफाइड लाइफ। त्यसबाट सुख हुन्छ। यी कुराहरू भनेको पर्मानेन्ट हुन्। त्यसकारण सायद अङ्ग्रेजीमा यो शब्द छैन कि सुख र खुसी भन्ने त छ, ह्याप्पिनेस, तर सुख चाहिँ कतिको छ कुनै बुझेको छैन मैले। कोही कोही शब्द धनी भनेका भाषामा पनि नहुन सक्छ, हाम्रा भाषामा पनि कतिवटा शब्द नहुन सक्छन्, छैनन् भने अर्को भाषामा छ भने त्यही ल्याएर ठ्याक्क फिट गरे पनि हुन्छ, केही फरक पर्दैन। त्यसर्थ हामी इनोभेटिभ ढङ्गले अगाडि जानुपर्छ। तपाईँहरूको यो यस कार्यक्रममा तपाईँहरूको इनोभेटिभ तरिका देखेर, तपाईँहरूले गरेका छलफल र त्यसका निष्कर्षहरू देखेर, तपाईँहरूको सबै पक्षहरूमा दृष्टिकोण पुगेको देखेर मलाई अत्यन्त प्रसन्नता भएको छ। I am so happy. तर मैले सुख पाएँ भने होइन, यो सुख हुन्छ कि हुँदैन, तपाईँहरूले सुख पाउनु भएको छ कि छैन बेग्लै कुरा हो, तर all of us we are happy. Happy हुनु एउटा कुरा हो, अहिलेका लागि हामी ह्याप्पी छौँ र म पनि ह्याप्पी छु, किनभने तपाईँहरूले यति अध्ययन गरेर छलफल गरेर यी निष्कर्षहरू निकाल्नु भएको छ। मैले अघि पनि भने, नेपाल सरकारले गर्नुपर्ने सन्दर्भमा हामीले दिगो विकास गन्तव्य या दिगो विकासको नेपालीमा मैले प्राय सुन्छु दिगो विकास लक्ष्य भनेको दिगो विकास लक्ष्य होइन, दिगो विकास गन्तव्य हो, सस्टेनेबल डेभलपमेन्ट गोल हो, not target, लक्ष्य होइन, दिगो विकास गन्तव्य। त्यसमा हामीले केही प्रगति गरेका छौँ, अरू तीव्रताका साथ प्रगति गरेर हामीले टार्गेट भेट्नु छ। कमसेकम टार्गेट भेट्दाखेरि गरिबी पूर्ण रूपमा उन्मूलन गरिसकेनौँ भने पनि 20%को यस समयमा हामीले 10%मा झारी चाहिँ सक्नुपर्छ, जसले विश्वास जन्माउँछ कि दिगो विकास लक्ष्य, दिगो विकास गन्तव्यतर्फ हामी अगाडि बढ्दैछौँ।